देवे आइस। अनि के छ त नि घरतिरको खबर? हँ?
के हुने हो दाइ, घरतिर त सबै सन्चै छ। आमालाई अलिकति सन्चो थिएन र त्यही भएर बजारतिर झरेको, काम पनि छैन गाउँतिर, त्यही भएर सहरमा काम पाइन्छ कि भनेर हिँडेको दाइ।
अनि के सन्चो भएन त नि आमालाई? अनि त्यसपछि तैँले यहाँ सहरमा के काम गर्छस् त? हामी यहाँ यति यति पढेको मान्छेले त अहिलेसम्म जागिर पाइए छैन, अनि तैँले जागिर पाउनु चाहिँ भनेर आशले आएको?
दाइले यस्तो कुरो नगर्नु न, म झन् दाइ हुनुहुन्छ सहरमा भनेर म आएको। मलाई त काम त जे भए पनि हुन्छ, बरु मैले होटेलमै भाँडा माझ्छु नि दाइ, यस्तो नभन्नु न।
ल हेर्न मुला, यो त रुन पो थाल्यो त। नरो नरो, चिन्ता नगर, अब ठिकै छ, काम त लगाइदिन्छु म, त्यही पनि मेरो भाइलाई किन भाँडा मजाउने भनेर पो हो त यार। ल अरू सुन, अनि घरतिरको के छ त नि हालखबर भन्। अनि यो के हालत बना, त्यो जकेट त्यो टोपी हेर्न, यस्तो पाराले काम छैन भाइ, यस्तो पाराले यो सहरमा तैँले काम गरी खान सक्दिनस्। अनि अलिकति हिरो बन्नुपर्छ दाइलाई, हेर्न दाइलाई कस्तो छ, हिरो छ। ए हेर कटिङ यस्तो गर्नुपर्छ बुझिस्, ए यस्तो पाराले काम छैन।
ल ल हुन्छ दाइ, यी कुरा गर्दै गरौँला, मलाई त भोक लागेको छ। म त यत्रो बाटोको गाडीमा आउँदाखेरि मैले केही पनि खाइनँ, त्यही भएर मलाई त भोक लागेको छ, असाध्यै भोक लागेको छ, पहिला खाना खाऊँ न है।
अनि तेरो यो बानी चाहिँ अझै गएन नि, भोक लाग्यो भोक लाग्यो, कहिले टोइलेट कहिले भोक लाग्यो। ए मेरो भाइ ल ठिक छ, सुन, अनि गाउँतिरबाट केही ल्याएको छस् कि नै? लोकल ल्याएको छस् कि नै? लोकल बोतलमा? हाँ
कहाँ लोकल ल्याउनु दाइ, आजभोलि रक्सी पार्नै दिँदैन गाउँमा। तल गएर कान्छी आमाको रक्सी पार्ने भाँडासाँडा फुटाल्दे, त्यही भएर लोकल त पाइँदैन दाइ। दाइ बरु छिटो छिटो खाना पकाएर खाउन है, मलाई भोक पनि लागेको छ, टाढाबाट आएको गाडीमा गाडी थके पनि लागेको छ, त्यही भएर खाना खाएर सुतिहालौँ न है। अनि दाइ यहाँ चाहिँ टोइलेट चाहिँ कहाँनिर छ नि?
ल हेर यो मुलाको पारा, मैले भन्दै त थिएँ नि, अब कहिले भोक लाग्यो भोक लाग्यो, कहिले टोइलेट। होइन तँलाई किन चाहियो टोइलेट? टोइलेट त बाहिर छ भाइ, भित्र छैन। त डरपोक पनि होस्, मलाई थाहा छ। फेरि मलाई रातिमा पिसाब लाग्यो होला, मलाई नउठाएस् नि, बुझिस्?
ला भयो, अब रातिमा पिसाब लाग्यो भने कसरी जाने? एकदम डर लाग्छ। कहिले राति एक्लै निक्लेको छैन, यिनले मान्दिनन्।
ल यो त सोचमा पो पऱ्यो त। होइन यो के सोचेछस् तैँले?
होइन दाइ, यत्रो सहर यत्रो घर पनि टोइलेट भित्र छैन भने।
अरे शिव, ए तँलाई भित्र नै टोइलेट किन चाहियो र? टोइलेट लाग्यो भने बाहिर जान, बाहिरै जा। ल भयो, यिनी कुरा छोडिदे, अब खानासाना बनाउने, अनि त्यसपछि खाना खाएर घुद्रुको सुत्ने। अब भोलि काममा पनि जानुपर्छ म पनि, अनि तेरो कामको लागि पनि त हिँड्नु पऱ्यो नि। ल अब हेर यसरी खाना बनाउँछु। यी केही पनि छैन अब। ल अब म खाना बनाउँछु, तँ चाहिँ यहीँ बस है। ल म खाना बनाउँछु, अनि खाना खाएर घुद्रुको सुत्ने, अनि भोलि त अब छँदैछ।
अनि दाइ मासु पनि ल्याउनु होला है, मिठो मिठो बनाउनु होला है, धेरै दिनमा मासु पनि नखाएको, त्यही भएर दाइ है।
ल ल धेरै नबोल, धन्न तेरो भाग्य बलियो रहेछ, मासु नै ल्याउँछु आज मैले। तर मासु चाहिँ ठुलो सिङ भएको हो के रे, चल्छ कि चल्दैन? सहरमा त यही हो हेर भाइ, सस्तो पनि पाइने मिठो पनि हुने। ल ल बस।
ए हो र दाइ, त्यसो भए त आज मासु खाने पाइने भयो, धेरै दिन भयो थियो घरतिर मासु नखाएको। अनि दाइ यो ठुलो ठुलो सिङ भनेको के हो नि?
लाटा त्यति पनि थाहा छैन, ठुलो सिङ भनेको खसी भने नि।
ए हो र, खान्छस् बजारमा बसेर खसीको मासु, भैँसीको मासु भोलि थाहा पाउला खाइसकेपछि। इस खाइस खसीको मासु, बल्ल खान्छस् खसीको मासु।
खाने खाने चट्ट लाएर ल ल ल ल खा है, ल खा, चट्ट खाने, अनि भोलि चाहिँ कुरा गर्ने है। ल कस्तो हुन्छ के हुन्छ भन है, केही चाहियो भने नशर्माइकन भन। ल ल।
दाइ मिठो रहेछ बा, कति मिठो बनाउनु तपाईँ त, म त अब मिठो लाग्छ पनि खान्छु है खान्छु है। दाइ त बजारमा बसेर मिठो मिठो खानु रहेछ।
ल ल ल ल नगरिकन खा, मैले बनाइहाल्छ नि, दाइ थियो र पो खाना पाएस् त। अब भोलि तैँले खाना बनाउनु सिक्ने हो नि, फेरि खाना बनाउनु जाने कि नि?
ल ल, खाना बनाउनु भोलि होला। ओए, भात खान्छस्? हँ, यति थोरै ल्याउनु न, थोरै छ भने ल्याउनु न दाइ, यति थोरै थोरै। ल ल, छ छ छ, ल ल ल ल। दाइ, अझ यति थोरै छ, ल्याउनु न, यति थोरै थोरै। अझ चाहियो? हँ, ल यो यसो गर, यो भाँडो पुछपाछ पारेर तैँले चाहिँ मान्ने हो के अरे। ल ए खा है, ल ल। ए हो र, खै ल्याउनु, म भाँडो ल्याउनु पर्छ। कति मिठो बनाउनु आएको है दाइ, कस्तो मिठो बनाउनु। ल भयो दाइ, भयो। ल दाइ, म उठेँ है। दाइ, सुत्ने कता आउँछ नि? आइज आइज, सुत। म त यता कुनातिर सुत्छु, त छेउतिर सुत है। ल आइज। ओए केटा, कति घुर्किन्छस् हौ, अलि राम्रो सुत। घुर्केछ घुर्केछ जतिखेर न। यो त झुर्केको घुर्केको। अय्या, अब पिसाब लाग्यो, बाहिर जान डर लाग्छ, टोयलेट बाहिर छ भन्छन्। अय्या। ए दाइ, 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 उठ्नु न।
चुप लागेर कति बजे?
पिसाब लाग्यो के? अय्या, अनि एक्लै भए नि जानु पर्यो, डर त लाग्छ, अब के गर्ने, एक्लै भए नि जानु पर्यो। बाहिर त बाहिर गएर म त च्यापेर च्यापेर बस्छु बरु, डर लाग्यो। म त यहीँ बस्छु भए, म त च्यापेरै सुत्छु। उयो कहाँ हुन्छ र च्यापेर त, च्यापेर त हुन्छ। ए बरु यहाँ बोतल रहेछ, एक बोतलमा भने पिसाब गर्नु। यो यहीँ राख्नु पर्यो, भोलि बिहानै दाइ आउँदा चाँडै उठेर लगेर फाल्नु पर्ला। अब सुत्ने आनन्द। कति बज्यो? उज्यालो त भएछ के हो? देवी पनि कहाँ गएछ? अब त उठ्नु पर्यो। होइन, यो के हो? लोकल रक्सी त ल्याइन भन्थ्यो केटाले, लिएर लुकी लुकी खाएछ के हो? यति खाइदिएन बरु आफूले नै। बिहान आज शनिबार। कस्तो कडा रहेछ। थोरै थोरै पनि खानु। कति कडा। अब बल्ल फ्रेस हुन्छ। कहाँ आउँछ यो देवे फेरि? ओ देवे, कहाँ मरिस्? कडा रहेछ रक्सी त, निदै ठक्क खुल्यो बाटे। ओहो, यो पिसाब गरेको बोतल त मैले फाल्छु भनेको त फालेन्छु रे। दाइले भाउ लोकल भनेर खाइदिए, अब बर्बाद भयो। हो देवे। हजुर दाइ। के हो तेरो पारा? तैँले पनि रक्सी खान सिकिस् क्या? हिजो त मैले लोकल ल्याएस् गाउँबाट भनेको त ल्या छैन, भाँडा फुटाल्दे भनेर भन्थिस् त। के हो त यहाँ त बोतलमा त रक्सी छ त, के लुकी लुकी खान्छस् दाइलाई दिन गएर भनेर? मैले त खाइदिएँ। कडा रहेछ, अच्छा रहेछ, ल ठिक छ। ए खानुभयो?
बर्बाद भयो यार। रक्सी भनेर दाइले मैले पिसाब गरेको पिसाब खाएँ, बर्बाद भयो, अब मार्छ।